मालिका गाउँपालिकालाई एउटा नमुना गाउँपालिकाको रूपमा स्थापित गर्न सकिन्छ र त्यो सोचका साथ अगाडि बढिरहेका छौँ।
बदलिँदो मालिका गाउँपालिकाबाट यहाँलाई हार्दिक स्वागत छ। म डिबी खड्का। आजको बदलिँदो मालिका गाउँपालिकामा हामी मालिका गाउँपालिकाले स्थानीय तह देश स्थानीय तहमा गएसँगै पहिलो पटक शैक्षिक महोत्सवको आयोजना गरेको छ। खास यो मालिका गाउँपालिकाले यसरी शैक्षिक महोत्सव आयोजना गर्नुको उद्देश्य के हो त भनेर मालिका गाउँपालिकाका शिक्षा शाखाका संयोजक शोभाकर गिरीसँग हामी केही कुराकानी गर्न गइरहेछौँ। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर सर, यो शैक्षिक महोत्सव आयोजना गर्नुको मुख्य उद्देश्य के?
अहिले पनि हामी चाहिँ यो सार्वजनिक विद्यालयहरूलाई सुधार गर्नको निम्ति, सार्वजनिक शिक्षालाई सुधार गर्नको निम्ति विभिन्न खालका कार्यक्रमहरू हामी अगाडि बढाइरहेका छौँ। यसलाई एकीकृत रूपमा अगाडि बढाउन र अहिलेको वास्तवमा चाहिँ हाम्रो सामुदायिक विद्यालयहरूको खस्किँदो अवस्थालाई माथि उठाउनको निम्ति हामी के कस्ता कार्यक्रमलाई अगाडि लाँदा यो सामुदायिक विद्यालयहरूलाई अगाडि बढाउन सकिन्छ, गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भन्ने हेतुले यो कार्यक्रमको आयोजना गरेका छौँ। यसको अवसर चाहिँ हामीले 40औँ साक्षरता दिवस र अन्तर्राष्ट्रिय साक्षरता दिवस र राष्ट्रिय शिक्षा दिवसको अवसरमा यो कार्यक्रमलाई आयोजना गरिएको छ। आज हामीले एउटा विज्ञको रूपमा चाहिँ हामीलाई विज्ञहरूलाई बोलाएर एउटा ठुलो महोत्सव गाउँपालिकाभरिका सबै शिक्षासँग सरोकार व्यक्तिहरू, शिक्षकहरू, विद्यार्थीहरू, यो क्षेत्रमा सरोकार राख्ने आदरणीय व्यक्तिहरूलाई उपस्थित बनाएर यो कार्यक्रम आयोजना गरिएको छ।
हजुर, तपाईँहरूले केही समय अगाडि मालिका गाउँपालिकाका विभिन्न विद्यालयहरूको स्थलगत निरीक्षण गर्नुभयो, अध्ययन गर्नुभयो, त्यहाँको शैक्षिक भौतिक अवस्था कस्तो पाउनुभयो सर?
पक्कै पनि डिबिजी, हामी यसै पनि भौगोलिक हिसाबले विकटमा छौँ, मालिका गाउँपालिका विकटमा छ र अहिले यहाँको अवस्था हेर्दाखेरि मालिका गाउँपालिकाको भौतिक अवस्था, स्पेसली शिक्षा क्षेत्रको भौतिक अवस्था एकाध विद्यालय बाहेक धेरै ठाउँमा चाहिँ कमजोर छ, जस कारणले हामी अत्यन्तै दुखी छौँ कि अब हाम्रो स्थानीय रूपमा चाहिँ स्थानीय सरकारमा यो अधिकार प्राप्त भइकन पनि अहिलेको अवस्थामा त्यो भौतिक अवस्था कमजोर रहनु, गुणस्तरीय शिक्षा हुन नसक्नु यो एउटा अहिलेको विडम्बना हो। यसलाई परिवर्तन गर्नुपर्छ भनेर हामीले प्रत्येक विद्यालयमा विद्यार्थीका टाउका गर्ने, त्यहाँको भौतिक अवस्थालाई अवलोकन गर्ने, अनुगमन गर्ने गरी एउटा टिम खडा गरेर हामी चाहिँ पठाएका थियौँ, हामी आफै गएका थियौँ र त्यहाँ अहिले हेर्दा चाहिँ अवस्था कमजोर छ, तर हामी निराश छैनौँ, किनभने हामीसँग त्यो अधिकार छ, हामीसँग साधन स्रोत छ, हामीसँग बजेट छ र हामीसँग त्यो योजना भएको हुनाले ती योजनालाई न्यायोचित हिसाबले वितरण गर्ने, न्यायोचित हिसाबले ती कार्यक्रमलाई, योजनाहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने गऱ्यौँ भने अहिलेको अवस्थालाई पक्कै पनि हामी निकट भविष्यमै यो सामुदायिक विद्यालयहरूलाई चाहिँ सहज ढङ्गले एउटा गुणस्तरीय शिक्षा प्रदान गरेर एउटा योग्य, सक्षम र देशमा मात्रै नभएर अरू अन्तर्राष्ट्रिय क्षेत्रमा समेत योग्य नागरिक निर्माण गर्न सक्छौँ, उत्पादन गर्न सक्छौँ भन्ने हामीलाई पूर्ण विश्वास छ।
अहिले लगभग मालिका गाउँपालिकामा भित्रका विभिन्न विद्यालयमा कति विद्यार्थीहरू विद्यालयभित्र छन् र कति बाहिर छन्, कस्तो आकलन पाउनुभयो?
पक्कै पनि मालिका गाउँपालिका चाहिँ भौगोलिक हिसाबले विकट भइकन पनि हामी चाहिँ अहिले कस्तो अवस्था छ भने सामुदायिक विद्यालय 54वटा सामुदायिक विद्यालयहरू छन् हैन। अनि अहिले विद्यालय उमेर समूहका कक्षा 10 सम्म, बाल शिक्षादेखि कक्षा 10 सम्म 5884 जना विद्यार्थीहरू अहिले सामुदायिक विद्यालयमा पढिरहेका छन् र हाम्रो अपेक्षा के छ भने अहिले पनि केही विद्यार्थीहरू, केही बालबालिकाहरू, विद्यालय उमेर समूहका बालबालिकाहरू चाहिँ विद्यालयभन्दा बाहिर रहेको हामी अनुगमनको चरणमा भेटायौँ र त्यसलाई चाहिँ अनिवार्य रूपमा विद्यालयमा ल्याउने र विद्यालयमा आएका बालबालिका चाहिँ विद्यालयमा टिकाउने वातावरण सिर्जना कसरी गर्न सकिन्छ भनेर त्यो खालको योजनाका साथ हामी अगाडि बढेका छौँ। त्यहीको एउटा प्रतिबिम्ब, त्यहीको एउटा कार्यक्रम चाहिँ हामीले अहिले आज यो बृहत रूपमा यो राष्ट्रिय शिक्षा दिवसको अवसरमा चाहिँ यो कार्यक्रम आयोजना गरेर हामी यो कार्यक्रम गर्दैछौँ, तपाईँहरूको के छ सुझाव भनेर पनि सुझाव सङ्कलनको रूपमा यो कार्यक्रमलाई लिएका छौँ।
त्यहाँको जस्तै अब विद्यार्थी सङ्ख्या सँगसँगै शिक्षक दरबन्दीको कुरा पनि आउँछ, जस्तै शिक्षकको सङ्ख्या अनुसार नै पढाइ त्यही अनुसार गुणस्तर गराउन सकिन्छ, दरबन्दी अनुसार भयो भने त्यो दरबन्दी कस्तो छ अहिलेको पछिल्लो अवस्था मालिका गाउँपालिकाको?
मालिकामा चाहिँ दरबन्दी न्यून छ। हामी धेरै विद्यालयहरू निजी स्रोतबाट सञ्चालित छन्। अब यसलाई व्यवस्थित बनाउनु पर्ने अहिलेको आवश्यकता छ र यो वर्ष हामीले यो आर्थिक वर्षमा चाहिँ स्वयंसेवक टिचरको रूपमा, स्वयंसेवक शिक्षकको रूपमा चाहिँ व्यवस्थापन गरेर गाउँपालिका त्यसको बजेटको व्यवस्थापन गरेर हामी दरबन्दी मिलान गर्छौँ। विद्यालयहरू अनावश्यक ठाउँमा चाहिँ रहेका विद्यालयहरूलाई विद्यालय मर्ज गर्छौँ, जहाँ विद्यालय छ, शिक्षक दरबन्दी छ तर विद्यार्थी छैन, त्यो अवस्थालाई चाहिँ नजिकको विद्यालयमा समायोजन गर्छौँ र दरबन्दी मिलान गर्छौँ। अहिले पनि कतिपय विद्यालयमा चाहिँ दरबन्दी धेरै छ, विद्यार्थी सङ्ख्या कम छ र कतिपय विद्यालयमा चाहिँ दरबन्दी छैन तर विद्यार्थी सङ्ख्या अधिक छ। त्यसलाई एउटा न्यायोचित वितरण हुन सकेको छैन। यसलाई व्यवस्थापन गर्नको निम्ति हामी एउटा समिति निर्माण गरेर, एउटा कार्यदल निर्माण गरेर अगाडि बढिसकेका छौँ र यसलाई न्यायोचित वितरण गरेर पनि कतिपय ठाउँमा चाहिँ दरबन्दी मिलान गर्दा पनि पुगेन भने हामी गाउँपालिकाबाट चाहिँ स्वयंसेवक शिक्षकको रूपमा व्यवस्थापन गरेर, स्वयंसेवक शिक्षकको रूपमा गाउँपालिकाबाट बजेटको व्यवस्थापन गरेर चाहिँ पठाउने र त्यो गुणस्तरीय शिक्षा कमजोर हुन नदिनको निम्ति शिक्षक व्यवस्थापन गरेर अगाडि बढ्छौँ।
हजुर, जस्तै तपाईँले विद्यालय मर्ज गर्ने कुरा गर्नुभयो, कुन विद्यालय सङ्ख्या न्यून भएको छ, त्यस्तो अहिले मालिका गाउँपालिका देख्यो कि देखेन? कुनै विद्यालय मर्ज हुने जस्तो अब सङ्केत छ कि छैन?
पक्कै पनि डिबिजी, हामी भन्यौँ कतिपय विद्यालय चाहिँ नजिक छ होइन, नजिक अर्को विद्यालयसँगको दूरी नजिक छ तर विद्यालय त्यहाँ रहिरहेको छ, त्यसलाई समायोजन गर्नुपर्ने देखिएका छन् केही एकाध विद्यालयहरू। ती विद्यालयहरूलाई समायोजन गरेर नजिकको विद्यालयमा पाएक पर्ने गरी कस्तो छ भने हाम्रो 10जना दुई दोहोरो अङ्क नभएका कक्षाहरूमा दोहोरो अङ्क नभएका कक्षाहरू धेरै छन्। त्यसलाई समायोजन गरेर कम्तीमा एउटा गुणस्तरहीन शिक्षा दिन, आफ्नो दैलोको नजिक विद्यालय छ भनेर गर्व गर्नभन्दा गुणस्तरीय शिक्षा बनाउनको निम्ति अलि नजिकै, अलि आधा घन्टा पर हिँडेर होला कि अलि टाढा चाहिँ अलिकति विद्यार्थीहरूलाई व्यवस्थापन गरेर होला कि कसरी होला, त्यो चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्नलाई विद्यालय समायोजन हुन सक्ने अवस्था देखिन्छ।
हजुर, अब अन्त्यमा एक प्रश्न राख्न चाहेँ मैले, जुन आज शैक्षिक महोत्सव व्यापक रूपमा मनाइँदैछ, भइरहेको छ, अब यसबाट तपाईँले जुन अपेक्षा प्रतिफल कस्तो आशा राख्नु भएको छ तपाईँले यो कार्यक्रमबाट? आज विज्ञहरूले कस्तो सुझाव देलान्, कस्तो होला, अबको आशा के छ यो कार्यक्रमपछि?
पक्कै पनि डिबिजी, यो उल्लासमय उपस्थिति आज हजारौँ मान्छेहरूको उपस्थिति भएको छ। यो उल्लासमय उपस्थितिले र शिक्षा क्षेत्रको हामीले केही गर्न लागेको कार्यक्रमलाई यहाँका राजनीतिक दलको उपस्थितिले, जिल्ला स्थित विभिन्न सरकारी कार्यालयहरू, जिल्ला समन्वय समिति लगायतको उपस्थितिले र विज्ञको उपस्थितिले पनि हामी पूर्ण अपेक्षा छौँ, हामी पूर्ण रूपमा विश्वस्त छौँ कि यहाँहरूले दिएका सुझाव हामी अघि भनेको जस्तै विद्यालय मर्चको सवालमा, दरबन्दी मिलानको सवालमा भोलि कुनै न कुनै हिसाबले राजनीतिक हिसाबले जोडिन सक्छ। त्यसो भएको हुनाले त्योभन्दा माथि उठेर शैक्षिक क्षेत्रलाई, विशुद्ध शैक्षिक क्षेत्रलाई व्यवस्थापन गर्नको निम्ति हामी त्यो प्रयत्न गरिरहेका छौँ। त्यसमा चाहिँ सम्पूर्ण हिसाबले हाम्रो अपेक्षा, गाउँपालिका अपेक्षा के छ भने सबै हिसाबले चाहिँ यहाँ उपस्थितिले र यहाँभन्दा बाहिर रहेको विज्ञले, बाहिर रहेको एउटा महत्त्वपूर्ण समुदायले, जनप्रतिनिधिले त्यो ढङ्गको सहयोग, समर्थन, सुझाव दिन्छ र आजको उपस्थितिले पनि त्यो खालको सुझाव दिने हामी अपेक्षा गरेका छौँ।
आजको उपस्थिति जे होस् मालिका गाउँपालिका शैक्षिक गुणस्तरमा सुधार हुन्छ भने हामी आशावादी हुन सक्छौँ।
एकदम पक्कै पनि।
समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद।
धेरै खुसी लाग्यो। केही कुरा पुराना हराएका पनि देखेँ, धेरै नयाँ कुराहरू बनेको देखेँ। र यो गाउँपालिकाले जुन सोचका साथ आज शिक्षा दिवसको अवसर पारेर, साक्षरता दिवसको अवसर पारेर र निजामती सेवा दिवसको पनि अवसर पारेर यो जुन कार्यक्रमको आयोजना गर्यो, यो देख्दाखेरि म अत्यन्त प्रभावित भएको छु। यसबाट मैले के बुझेँ भने यो मालिका गाउँपालिकाको अहिलेको कार्यसमितिको टिम, कार्यसमितिका पदाधिकारीहरू, यसमा कार्यरत निजामती सेवाका कर्मचारीहरू र यहाँ गाउँपालिका निवासीहरू, यहाँका राजनीतिक दलहरू सबैको एउटा उच्च आकांक्षा उद्देश्य छ, यो हाम्रो गाउँपालिकालाई कसरी राम्रो बनाउने, कसरी उन्नत बनाउने, कसरी आफूलाई एउटा उदाहरणीय गाउँपालिकाको रूपमा प्रस्तुत गर्ने भन्ने। यो यहाँ विभिन्न कलाकारहरू, विद्यार्थी भाइ बहिनीहरूले गाएका गीतहरूबाट पनि, नाचहरूबाट पनि यो कुरा अभिव्यक्त भयो। आजको यहाँको उपस्थितिले पनि यो प्रकट गरिरहेको छ। यो कार्यक्रमको जुन परिकल्पना गरेर आज यसरी मनाउने भन्ने जुन सोच गर्नुभयो, यो आजै हिजोको मात्रै कुरा नभएको मैले बुझेँ, किनभने यहाँ धेरै कार्यक्रमहरू रहेछन्, धेरै ठुलो तयारीमा यहाँहरू पहिलेदेखि लाग्नु भएको रहेछ र धेरै राम्रा कार्यक्रमहरू, धेरै कार्यक्रमहरू अत्यन्त छोटो समयमा यहाँहरूले सम्पन्न गर्नुभयो। त्यसको लागि म गाउँपालिका परिवार सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र यो कार्यक्रममा उपस्थित हुने श्रोताहरू, दर्शकहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दछु। मलाई विशेष गरेर आजको दिनमा एउटा कार्यपत्रसित सम्बन्धित अलिकति कुराहरू राखिदिन मलाई यहाँका प्रमुख प्रशासकीय अधिकृत दीपक भण्डारीजीले अनुरोध गर्नुभएको थियो, तर समय अभावले म धेरै कुरा गर्ने पक्षमा अहिले छैन। उहाँले तयार गरेका दुईवटा कार्यपत्रहरूमध्ये एउटा कार्यपत्र मालिका गाउँपालिकाको शैक्षिक अवस्थासित सम्बन्धित छ भने अर्को कार्यपत्र मालिका गाउँपालिकाको निजामती प्रशासनको अवस्थासित सम्बन्धित छ। हामी धेरैले सुनिसक्यौँ। यो गाउँपालिकाको अहिले जुन प्रगति भइरहेको छ त्यसमा अझै गर्नुपर्ने कामहरू यहाँका तथ्याङ्कहरूको विश्लेषण गरेर दीपक भण्डारीजीले प्रस्तुत गर्नुभएको छ, जहाँ कुल दरबन्दी 35 जना चाहिने ठाउँमा अहिले स्थायी कर्मचारी 9 जना मात्रै छन् र केही करारमा नियुक्ति गरी सञ्चालन गरिएको छ। अब यहाँको अभिलेख व्यवस्थापन गर्नुपर्ने, संस्थागत स्मरणको निरन्तरता दिनुपर्ने, निर्णय सम्पादन जस्ता व्यवस्थापकीय कार्यहरूमा उहाँहरूले जुन ध्यान पुर्याइरहनु भएको छ त्यसको लागि म हार्दिक धन्यवाद दिन्छु। अब यहाँ केही उहाँहरूले आगामी दिनमा गर्नुपर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। आज विशेष गरेर यो दिनको जुन नारा छ, यहाँ हाम्रो ब्यानरमा पनि लेखिएको छ, यो निजामती प्रशासनको, त्यो चाहिँ नाराले सार्थक रूप पाओस्, यति मात्रै म यहाँ निजामती सेवा दिवसको दिन भन्न चाहन्छु। जुन सक्षम निजामती प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने छ, यो हामीले खोजेको कुरा यही हो अहिले। अब एउटा हामीलाई विकास चाहिएको छ। अहिले राष्ट्रले सङ्कल्प गरेको छ सुख र समृद्धिको कुराहरू, त्यो ल्याउन पर्ने छ र त्यसको लागि सुशासन चाहिएको छ। यति कुराहरू पुरा भयो भने हामी नेपालीले धेरै कुरा प्राप्त गरेको ठहर छ। त्यसमा यो राष्ट्र सञ्चालनका लागि निजामती सेवामा काम गर्ने राष्ट्रसेवक कर्मचारीको सबैभन्दा महत्त्वपूर्ण भूमिका छ। सुशासन राजनीतिक सङ्कल्पका साथसाथै देशका राष्ट्रसेवक कर्मचारीहरूले पनि त्यसमा सहयोग पुर्याउनु पर्ने आवश्यकता हुन्छ। त्यो दुवैको सहयोगबाट मात्रै देशमा सुशासन कायम हुन सक्छ। अब राजनीतिक नेतृत्वले पनि सुशासनमा ध्यान दिनुपर्ने र कर्मचारीहरूले पनि यसमा ध्यान दियो भने हामीले जनताले खोजेका कुराहरू प्राप्त हुन्छन्। आज जनताको सबैभन्दा ठुलो गणतन्त्र ल्याइसकेपछिको परिवर्तनको अपेक्षा के हो भन्दा यही विकास, समृद्धि र सुशासन हो, जुन वर्तमान समयमा आजको दिवसमा यो जुन नारा तय गरिएको छ यसको सफलताको म कामना गर्दछु। र अब यो मालिका गाउँपालिकाको शैक्षिक अवस्थाको बारेमा मैले भन्न पर्ने धेरै कुरा यहाँ प्रस्तुतकर्ता दीपक भण्डारीजीले सबै भनिसक्नु भएको छ। वास्तवमा हामीले कार्यपत्र भनिसकेपछि त्यसका केही दुई चारवटा कुराहरू हामी सम्झन्छौँ। कार्यपत्रमा त्यहाँको जे विषयमा प्रस्तुत गरिन्छ त्यसको एउटा पृष्ठभूमि हुन्छ, त्यसपछि त्यसको वर्तमान अवस्था कस्तो छ त्यसको मूल्याङ्कन गरेर अहिलेका समस्याहरू के हुन्, सम्भावनाहरू के छन्, चुनौतीहरू के छन् र अब हामीले भविष्यमा के गर्नुपर्छ भन्ने कुराहरू खोजेको हुन्छ कार्यपत्रले। यी सबै कुराहरू यो कार्यपत्रमा उहाँले उल्लेख गर्नुभएको छ। यो कार्यपत्रमा एउटा पृष्ठभूमि छ, गाउँपालिकाको परिचय छ, शिक्षाको परिचय छ, शैक्षिक अवस्था दुई तहका विद्यालयहरू सामुदायिक र संस्थागत विद्यालयको कुरा उहाँले गर्नुभएको छ र यो अहिलेको शैक्षिक अवस्थाको तथ्याङ्कहरू प्रस्तुत गरेर त्यसको विश्लेषण गर्नुभएको छ। शैक्षिक सुधारका लागि अब वर्तमान समयका समस्या के हुन्, चुनौती के छन्, हामीले के गर्न सक्छौँ र शैक्षिक सुधारका लागि आगामी कार्यदिशा के हुन्छ र भनेर त्यसमा आफ्नो निष्कर्ष समेत प्रस्तुत गर्नुभएको छ। यसले गर्दाखेरि यो कार्यपत्रमा अधुरा कुराहरू, अपुरा कुराहरू, नभएका कुराहरू त्यस्तो केही छैनन् भन्ने मलाई लाग्छ। बडो मिहिनेत गरेर यो 6 पृष्ठ जतिमा उहाँले यो कार्यपत्र प्रस्तुत गर्नुभएको छ। त्यसको लागि म कार्यपत्र प्रस्तोतालाई हार्दिक धन्यवाद दिन्छु। उहाँले शिक्षाको क्षेत्रमा लामै समयदेखि काम गरिरहेको मैले देखेको छु। जिल्ला शिक्षा कार्यालयमा विद्यालय निरीक्षकको रूपमा र अहिले गाउँपालिकामा प्रशासकीय अधिकृतको रूपमा बसेर उहाँले धेरै अनुभव पनि बटुल्नु भएको, यस्ता कार्यपत्रहरू अन्य सन्दर्भमा पनि प्रस्तुत गर्नुभएको र यहाँ पनि दुईवटा कार्यपत्र एकैजना व्यक्तिले तयार गर्नु यो आफैमा धेरै महत्त्वपूर्ण कुरा हो। यसका पछाडि धेरै श्रम छ लेख्नको निम्ति, तथ्याङ्कहरू सङ्कलन गर्नको निम्ति र सोच्नको निम्ति। त्यसो भएर यो कार्यपत्रमा प्रस्तुत गरिएका कुराहरूलाई उहाँले पुरा गराउनेतर्फ प्रयास गर्नुहुनेछ भन्ने म आशा पनि गर्दछु। यो कार्यपत्र पढेर मैले पनि दुई चारवटा कुराहरू थाहा पाएँ, मलाई पनि ज्ञान वृद्धि भयो। त्यो के भयो भने मालिका गाउँपालिकामा अहिले हाम्रो नवगठित संरचना अनुसार गणतन्त्र आइसकेपछि, संविधान बनिसकेपछि, स्थानीय सरकारका चुनावहरू केन्द्रीय तहसम्मका भइसकेपछि जुन यहाँ गाउँपालिकाहरू गठन भए त्यसमा यो मालिका गाउँपालिका स्वयं मालिका देवीको नामबाट राखिएको, ऐतिहासिक सन्दर्भसँग सांस्कृतिक कुराहरूसँग जोडिएको यो नाम छ। र यो अब यसमा 8वटा वडाहरू छन्। 21,729 जनसङ्ख्या यहाँ पहिलाको 68 सालको जनगणना अनुसार उल्लेख गरिएको छ। अब अहिले 8 वर्ष जति बित्यो, हामीले अब यो स्थानीय गाउँपालिकाहरूले आफ्नो वडाहरूको सबै विषयको तथ्याङ्कहरूलाई अलि अद्यावधिक गर्नुपर्छ। यो 8 वर्ष 10 वर्षको बिचमा यो जनसङ्ख्याको तलमाथि भइरहेको छ। यसलाई अलिकति अद्यावधिक गरिराख्नको लागि म सुझाव दिन चाहन्छु। र यो गाउँपालिकामा 54 सामुदायिक विद्यालय र माथि अलिकति यो भनाइमा उहाँले लेखेका कुरामा दुई ठाउँमा अलिकति विरोधाभास आयो। माथि एउटा उहाँले परिचय दिँदाखेरि 54 सामुदायिक विद्यालय र 6 संस्थागत विद्यालय भनेर नाम दिनुभयो। यसमा 60 विद्यालयहरू हुन गए, तर सामुदायिकका साथसाथै यो संस्थागत विद्यालय 6 मात्रै नभएर तल नामावली दिएकोमा 7वटा विद्यालय देखिए। त्यसो भएर यो तथ्याङ्कलाई एउटै बनाउनु पर्ला। यो 7वटा यदि सामुदायिक विद्यालय हुन् भने, संस्थागत विद्यालय हुन् भने यो सङ्ख्या अब 61 हुन्छ। एउटा गाउँपालिकामा 8वटा वडामा 61वटा विद्यालय चल्नु भनेको यो सानो कुरा होइन, एकदमै ठुलो कुरा हो। यसमा मावि 10वटा, निमावि 5वटा, अनि प्रावि 39वटा, अनि सामुदायिक 7वटा गरेर जम्मा जम्मी 61वटा विद्यालयहरू यहाँ रहेछन्। त्यसमा 5782 विद्यार्थीहरूले पढ्दो रहेछन् र अब यसमा 262 जना शिक्षकहरू रहेछन्। यो हेर्दाखेरि यो गाउँपालिकाको शैक्षिक स्तर नराम्रो छ भन्न मिल्दैन। यति धेरै विद्यालय छन्, विद्यार्थी सङ्ख्या ठिकै देखिन्छ, त्यस अनुपातमा शिक्षकको सङ्ख्या पनि धेरै नै राम्रो देखिएको छ। अब यो सन्तुलन कुन विद्यालयमा कति छ त्यो मिलेको छैन जस्तो देखिएको छ। यहाँ प्रस्तुतिमा आएका कुराहरूबाट पनि यो अनुपात, शिक्षक विद्यार्थीहरूको अनुपात अझै विद्यालयहरूमा मिलाउन बाँकी छ भन्ने एउटा देखिन्छ। यो मिलाउने प्रतिबद्धता पनि यहाँ देखिएको छ कार्यपत्रमा। यो मिलाउनु नै पर्ने हुन्छ। सिकाइ उपलब्धिमा 35.42% लिएर 40.57% को यो सिकाइ उपलब्धि देखाइएको छ। यो सिकाइ उपलब्धिलाई पनि बढाउनु पर्ने आवश्यकता एउटा मैले देखेको छु। अब हामी यति धेरै शिक्षकहरू छौँ, यति धेरै विद्यालयहरू छन्, समग्र गाउँपालिकाले शिक्षाको विकास गर्ने कसरी भनेर यस्तो कार्यक्रमहरूको आयोजना गरे, क्षेत्र खर्चहरू गरिरहेको छ, राज्यले लगानी गरेको छ, प्रदेशले लगानी गरिरहेको छ र स्थानीय सरकारले पनि शिक्षामा धेरै लगानी गरिरहेको छ। यसलाई सार्थक बनाउने हामी सबैको सामूहिक दायित्व हो। यो विद्यालयको पनि हो, विद्यालय व्यवस्थापन समितिको हो, अभिभावकको हो, यहाँका राजनीतिक दलहरूको हो र हामी गाउँवासी सबैको हो। त्यसो भएर यो अब हामीले गर्नुपर्ने शैक्षिक क्षेत्रमा सबभन्दा ठुलो कुरो के छ भने अब शैक्षिक उपलब्धिलाई अझ बढी कसरी गराउने हो, यसतर्फ सबैको ध्यान जानुपर्ने आजको आवश्यकता छ। यो मैले देखेँ र यसमा पृष्ठभूमिदेखि कुरा गर्दा अलिकति विद्यालय स्थापनादेखि उहाँले उल्लेख गर्नुभएको छ। यो ठाउँ म एक दुईवटा कुरा यसमा मलाई यहाँ आइपुग्दा मलाई अलिअलि इतिहासतिरको पनि यहाँको शैक्षिक अवस्थाको यो मालिका गाउँपालिकाको चेतनाको स्तर धेरै पहिले राणाकालदेखि कस्तो थियो भन्नेमा एउटा दुईटा दृष्टान्त मैले यहाँको बडो राम्रो देखिरहेको छु। त्यो के छ भने यहाँ राणा शासनकालमा यो मरभुङबाट एकजना मतिराम भन्ने, मती बहादुर भन्ने डिट्ठा काठमाडौँको अड्डामा गएर जागिर खाएको। त्यति बेला डिट्ठा भनेको पद अहिलेका यो सर्वोच्च अदालतको न्यायाधीश सरह मानिन्थ्यो। त्यति बेला अहिलेका जस्तो न्यायाधीशको कल्पना थिएन। भानुभक्तका पालासम्म पनि हामीले बिन्ती डिठा बिचारी सित म कति गरौँ भनेर उनले भनेका कुराहरूबाट डिठा र बिचारीहरू अदालतमा ठुला मानिन्थे। त यो गाउँ त्यति बेला त यो बाटोघाटोको केही कल्पनै थिएन, कुनै पनि राजमार्ग बनेको थिएन, गाडी कुनै चल्दैन थिए, हिँडेर जाँदाखेरि 8-10 दिन लाग्थ्यो। त्यो बेलामा गुल्मीका मान्छे काठमाडौँ गएर दिल्ली बजारमा त्यहाँ जागिर खान्थे अड्डामा, चारखाल अड्डामा, जो अहिले चारखाल अड्डा भनेर चिनिन्छ, त्यहाँ अहिले मान्छेहरूलाई थुन्नी पनि गर्छन् त्यो ठाउँमा। चारखाल अड्डा धेरै नामी हो। त्यहाँ यहाँका बिट्ठा मतीबहादुरले काम गर्थे। भनेपछि नपढिकन त्यहाँ पुगेनन् नि मान्छे त्यो बेलामा। कति पहिलेदेखि यहाँका मान्छेहरू जागरुक रहेछन्, यो एउटा दृष्टान्तको कुरा हो। अनि यहाँको मरभुङमा जहाँ अहिले पण्डित टोला भन्ने पनि छ, त्यहाँ पढाइको एउटा मुख्य केन्द्र थियो यतातिरको पश्चिमतिरको गुल्मीको पश्चिमी भेगमा पढाइका मुख्य केन्द्रहरू धुरकोट, मरभुङ यी ठाउँहरू थिए, इस्मा पनि थियो। त यसरी यहाँ पहिलाका मान्छेहरूले पाठशाला नहुँदाखेरि पनि घरका पेटीहरूमा पिँढीहरूमा बसेर पठन पाठन गर्थे। र एउटा मरभुङका पण्डित दिल्लीराज अर्याल भन्ने काठमाडौँ रानी पोखरी संस्कृत पाठशालामा गएर त्यहाँ धेरै राम्रो पढाइ गरेर उनीलाई त्यहाँका प्रधान अध्यापकले श्रुतधरको उपाधि दिएका थिए दिल्लीराज उपाध्याय अर्याललाई। अनि उनी आएर यहाँ गाउँमा पाठशाला खोलेर आफ्नो पिँढीमा पढाए वर्षौँ वर्षसम्म। त्यसबाट यो क्षेत्रमा शिक्षाको विकास भएको थियो। र एउटा नेपालको प्रशासनमा आज निजामती सेवाका दिन यहाँका मान्छेले सम्झन पर्ने एउटा मान्छेको नाम छ, यहाँहरू धेरैलाई थाहै होला पुराना मान्छेहरूलाई। त्यहाँ चाहिँ यो नेपालको निजामती प्रशासनमा गुल्मी जिल्लाबाट गएका एकजना पुरुषार्थी व्यक्तित्व थिए चन्द्रबहादुर थापा भन्ने, यिनी वाङदीका, उहाँको वंशका अहिले कोही हुनुहोला यहाँ, तलको वंशावली मलाई थाहा छैन। चन्द्रबहादुर थापा गुल्मीको पहिलो मुख्य सचिव हुने व्यक्ति हो काठमाडौँमा केन्द्रमा। र तिनी मुख्य सचिव हुनुभन्दा पहिले जर्नेल भएका थिए, त्योभन्दा पहिले राणा शासनमा कर्णेल भएका थिए, बीपीको शासनकालमा जर्नेल भएका थिए र महेन्द्रको शासनकालमा मुख्य सचिव भएका थिए। कति पढेका मान्छेहरू यहाँबाट त्यो बेला उहाँ पुगेका रहेछन्। यसले शैक्षिक चेतनाको विकासको कुरा यहाँ झल्काउँछ कस्तो थियो भन्ने। अरू नेपाल राष्ट्रको निर्माणमा यो गुल्मीको अर्जै, यहाँ हाम्रो अर्जै गाउँ अहिले वडा बन्न पुगेको छ। यहाँका नारायण दास अर्याल भन्नेले गोर्खाका राजा द्रव्य शाहको राज्याभिषेक गराएका थिए। उनी सल्लाहकार पनि थिए, पण्डित पनि थिए त्यहाँ, नारायण दास अर्याल भन्ने। यसरी हाम्रो यो अर्जैको, वाङदीको, मरभुङको अहिले सबै वडाहरू यो मालिका नगरपालिका अन्तर्गत परेका छन्। र यी क्षेत्रका यस्ता पुराना राष्ट्रिय स्तरमा योगदान गर्ने महापुरुषहरू थिए। त अहिले त हामीले शिक्षाको क्षेत्रमा धेरै प्रगति गरेका छौँ। आज यति धेरै विद्यालयहरू स्थापित छन्, यति धेरै शिक्षकहरू यहाँ हुनुहुन्छ। र अब अहिले शिक्षाको क्षेत्रमा माथि त अलिक प्रयास गर्न पर्ने छ, उच्च तहको शिक्षामा अलिकति हामीले धैर्य गर्न पर्ने, अझै पूर्वाधार बनाउनु पर्ने, यो बाटाघाटाको सुविधा थप्नुपर्ने, बिजुलीहरू नियमित बनाउनु पर्ने, बस्ने ठाउँहरू बनाउनु पर्ने र केही यिनी भएका विद्यालयहरूलाई राम्रो बनाएर यहाँको स्तरीय जनशक्ति उत्पादन गरेपछि हामी उच्च शिक्षातर्फ पनि यहाँ हात बढाउनु पर्ने सक्ने अवस्था आउँछ। त अहिले जुन उत्पादन भइरहेको छ त्यसले एउटा क्याम्पसलाई आवश्यक पर्ने जनशक्ति उत्पादन गर्न अझै समय लिन्छ र त्यसतर्फ पनि सोचाइ यो कार्यपत्रमा अलिकति हिन्ट्स गर्नुभएको छ उच्च शिक्षाको लागि, त्यो पनि सफल बनाउने दिन एक दिन अवश्य आउनेछ भन्ने मलाई विश्वास लाग्छ। र यहाँ यति हराभरा यो जङ्गल, यो बस्ती, यहाँको खेतीपाती, यहाँको पशुपालन, यो सबैलाई विचार गर्दाखेरि यहाँ चाहिँ एउटा यो वन जङ्गलसित सम्बन्धित या कृषिसित सम्बन्धित क्याम्पसहरू खोल्ने पूर्वाधार बन्न सक्छ जस्तो मलाई लाग्दछ। त्यसतर्फ हामीले अहिलेदेखि विचार गर्दै गयौँ भने अब त्यसै यो लहरमा आएर मात्रै खोलेर संस्थाहरू सञ्चालन गर्न सकिँदैन, ती ढल्छन् फेरि।
तर एउटा सबैतिरबाट विश्लेषण गरेर पूर्वाधारहरू तयार गरेर हामीलाई अब यहाँको समाजलाई चाहिने हामीले चलाउन सक्ने यो विषय आवश्यक छ भन्यो भने त्यसतर्फ अगाडि हामीले विकास गर्न सकिन्छ भन्ने मलाई लागेको छ। विशेष गरेर यो कार्यपत्रमा गाउँमा कृषिको, वनको जुन विकासका निम्ति कुरा गरिएको छ र यो वडाहरूलाई सुगम बनाउनका निम्ति यहाँ रिङ रोडको जुन परिकल्पना गरिएको छ यसलाई जोड्ने कुराहरू यो एकदमै राम्रो छ। सबै वडाहरूलाई हामीले सजिला बाटासित जोड्न सक्यौँ अनि यहाँको उत्पादनलाई बाहिर पनि पठाउन सक्यौँ, यहाँ आवत जावत सजिलो बनाउन सक्यौँ भने यो क्षेत्र धेरै राम्रो हुन्छ, उन्नत हुन्छ। अब यो नजिकै जुन यो विशाल हाम्रो लागि यो एउटा वरदान हो प्रकृतिको, यो जङ्गल, यो मालिकाको उतापट्टि मदाने, यता मालिका, यस्ता गाउँका राम्रा ठाउँहरू छन् हाम्रा, उत्पादन पनि धेरै राम्रो हुन्छ, त्यसलाई अलि सहज बनाउनु पर्नेछ। अहिले गाउँबाट बस्ती तल तलतिर सरेको हामीले देखिरहेका छौँ, त्यसलाई रोक्नु पर्नेछ। यहीँ हामीहरूले उच्च शिक्षा प्रदान गर्न सक्ने, व्यावसायिक शिक्षा प्रदान गर्न सक्ने, अहिलेको नयाँ प्रविधिसित जोडेर केही प्रयास पनि भइरहेका छन्। अहिले विद्यालयहरूमा यहाँ कम्प्युटर। अब मलाई अहिले चाहिँ सबभन्दा खुसीको कुरा यो एउटा आज चाहिँ यहाँ गाउँपालिकाको तर्फबाट यो चाहिँ जुन कार्यक्रम गरियो र यो शिक्षकहरूलाई जुन सम्मान गरियो त्यो अत्यन्त प्रशंसनीय छ। यसले के देखाउँछ भने शिक्षाप्रति यहाँको गाउँपालिकाको कस्तो अभिरुचि छ, शिक्षकहरूलाई कसरी प्रोत्साहन गर्न खोजिरहेको छ, विद्यालयहरूलाई कसरी अगाडि बढाउन खोजिरहेको छ भन्ने यसले द्योतन गर्छ। त्यसको लागि पुनः यो शैक्षिक, म एउटा शैक्षिक क्षेत्रमा काम गर्दै आइरहेको र नेपालको विकासमा सबैभन्दा बढी महत्त्वपूर्ण योगदान शिक्षाले नै पुर्याउँछ भन्ने मेरो व्यक्तिगत धारणा पनि भएको र यो गाउँपालिकाले त्यसतर्फ अग्रसरता देखाएको हुनाले यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन्छु। आजको शिक्षा दिवसमा यहाँहरूले जुन सङ्कल्प गरेर यो काम गर्नुभयो, भविष्यमा पनि यहाँको शिक्षाको विकासका निम्ति यो कार्यपत्रमा उल्लेख गरिएका कुराहरूलाई पूर्णता दिनको लागि प्रयास होस् भन्ने कामना गर्छु। धन्यवाद।
मालिका गाउँपालिकालाई एउटा नमुना गाउँपालिकाको रूपमा स्थापित गर्न सकिन्छ र त्यो सोचका साथ अगाडि बढिरहेका छौँ।